सबै मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? हामी अस्ति नैदेखि कुन भागमा थियौँ रे? सपना र दर्शन, अनि त्यसपछि अगमवाणीको आत्मा। आमेन। हामीले त्यो कुरालाई आज सायद हामी आज अन्तिम सिक्नेछौँ र हामी फेरि पनि परमेश्वरको वचन प्रेरित 2:17 नै हामी सुरु गर्नेछौँ है त। यहाँ यसरी लेखेको छ, प्रेरित 2:17। कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ है त। प्रेरित 2:17 पढ्न सक्नुहुन्छ?
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै
हजुर, प्रेरित 2:17।
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले आगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्।
आमेन, आमेन।
आमेन।
धन्यवाद दिदीलाई वचनको पढाइको लागि। साँच्चै नै है, हामी चाहिँ तपाईँहरूलाई के लाग्छ, हामी सुरुको दिनमा छौँ जस्तो लाग्छ कि बिचको दिनमाहरूमा छौँ जस्तो लाग्छ कि आखिरी दिनहरूमा छौँ जस्तो लाग्छ? ठुलो स्वरले भनिदिनुहोस् है त। फेरि फेरि भन्नु त। साँच्चै नै है, हामी आखिरी दिनहरूमा छौँ। अनि वचनले चाहिँ के भन्छ भन्दाखेरि आखिरी दिनहरूमा चाहिँ यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। आमेन। यो आखिरी दिनको सबै लेभललाई के अरे खुलिएको अभिषेक भन्ने कि अब एउटा सेवकाई भन्ने कि एउटा शक्ति भन्ने कि बोलावट भन्ने कि है, आज परमेश्वरले दिनुभएको वरदान भन्ने कि है, हामी आफ्नो ठाउँमा सोच्न सक्छौँ, तर आखिरी दिनहरूमा चाहिँ यो कुराहरू चाहिँ खुलिँदैछ। आमेन। अनि जसमध्येमा हामीले चाहिँ दर्शनहरूको बारेमा, सपनाहरूको बारेमा हेरिसकेका थियौँ भने हामी अगमवाणीको आत्माको बारेमा हेर्ने क्रममा अनि हामीले धेरै अरू कुराहरूलाई पनि हेरेका थियौँ कि अगमवाणीको कुराहरूद्वारा हामीले अगमवाणी कसरी सक्रिय हुन्छ अनि यसमा चाहिँ हामीले कसरी रहने, कसरी यस्तो कुराहरूलाई सक्रिय रूपमा चलाउन सकिन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले विगतको दिनमा सिकिरहेका थियौँ। आमेन। एकदम शक्तिशाली कुराहरू हामीले सिकिरहेका थियौँ। हामीले घोषणाद्वारा अगमवाणी गर्न पर्ने कुराहरू सिकिरहेका थियौँ। हामीले आज पनि इजिकेलको 37 अध्यायलाई हेरौँ है त। यो समयमा हामी इजिकेल 37 अध्याय, यो पदलाई चाहिँ हामीले धेरैचोटि सुनिरहेको खण्ड हो है। यहाँ वचनमा पुरानो नियममा इजिकेल 37:1-6 चाहिँ यहाँ यसरी लेखेको छ है त। इजिकेल 37:1-6 परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभुका परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। आमेन। है, कतिचोटि हामीलाई परमेश्वरले चाहिँ एकदमै उजाड समयहरूमा पुग्ने अवस्थामा गएर परमेश्वरले हामीलाई जाँच गरिराख्नु भएको हुन्छ। परिस्थितिहरू सुक्खा भइराख्दाखेरि है, केही काम नमिल्दाखेरि, पैसा सुक्खा, हड्डी सुकेर चाहिँ है, आर्थिक रूपमा सुकेर एक सुक्खा पैसा नहुने अवस्थाहरू भइराख्दाखेरि होइन, त्यति बेला अब प्रभु भनेर हामीले भन्ने ठाउँमा ल परमेश्वर के भइरहेछ भन्ने ठाउँमा कतिचोटि परमेश्वरले हे मानिसको छोरा अथवा छोरी, यी केही हाडहरू फेरि जीवित हुन सक्छन्? कतिचोटि परमेश्वरले उल्टो हामीलाई प्रश्न गर्ने अवस्था पनि आइराखेको हुन्छ प्रियहरू है। त्यो चाहिँ किन भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई जाँच गरिरहेको अवस्था हुन्छ है। जाँच गरिरहेको अवस्था, परमेश्वरबाट उल्टै जवाब आउला भनेको त उल्टै परमेश्वरले पो जाँच गरिरहनु भएको छ, सोधिरहनु भएको छ त है। अब जवाब दिनुपर्ने मान्छेले क्वेसन सोधेपछि के हुन्छ है? यहाँ चाहिँ लेखेको छ, मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। हालेलुया। परिस्थिति जसो होस् है, हामीलाई के गर्ने, कस्तो गर्ने, कहाँ जाने, कसरी हुन्छ, कहाँबाट आउँछ, कसरी मिलाउने, के गरेर मिलाउने थाहा नै छैन भने तर परमेश्वर चाहिँ जान्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर मात्र यो कुरा जान्नुहुन्छ। जब केही गरेर के गरेर उपाय लाग्दैन नि, हो त्यो उपाय निकाल्ने कुरा चाहिँ हाम्रो परमेश्वर जान्नुहुन्छ। आमेन। त्यस्तो हो र प्रियहरू, केवल परमेश्वरले मात्रै जान्नुहुन्छ। हालेलुया। है, यहाँ यसरी लेखेको छ, तब उहाँले मलाई भन्नुभयो, यो हाडहरूलाई अगमवाणी गरेर भन्, ए सुकेका हाड हो, परमप्रभुको वचन सुन। आमेन। हामीले कतिचोटि अब परिस्थिति हामीलाई बोल्दा बोल्दा दिक्क लाग्दाखेरि, यहाँबाट अभावद्वारा बोल्दाखेरि, काम नमिलेको बोल्दाखेरि, मानिसहरूमा बोल्दाखेरि चाहिँ हामीले चाहिँ त्यही भएको कारणले परमप्रभुको वचनद्वारा चाहिँ अगमवाणी गर्नुपर्ने हुन्छ। आमेन। त्यही भएको कारणले चाहिँ परमेश्वरको आत्मामा भएर, सत्यतामा भएर जब हामी परमेश्वरको वचनमा भएर बोल्न थाल्छौँ नि, ती हाडहरूमा परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। हालेलुया। हाम्रो परिस्थितिहरू सुक्खा भए तापनि जब हामी परमेश्वरको वचनलाई रिलिज गर्न थाल्छौँ, वचनमा त यस्तो लेखेको छ, यस्तो लेखेको छ, यो कुरा हुनेछ, त्यो कुरा हुनेछ भनेर हामी जब बोल्न थाल्छौँ नि, त्यो चाहिँ अगमवाणीको रूपमा जान थाल्छ। अनि साँच्चै नै त्यो मरेर आशा नै हराइसकेको कुरा पनि जीवित भएर आउँछ। हालेलुया। है, जीवित भएर आउँछ। त्यही भएको कारणले अगमवाणी भन्ने बित्तिकै ओहो भनेर सोच्नु पर्दैन है। एकजना गवाई हामीले सुनिरहेको थियौँ नि, भक्तपुरबाट आमा आउनुहुन्थ्यो, एकजना बुढी आमा, उहाँको चाहिँ हातको औँलाबाट छेउबाट चाहिँ हड्डी नै चुस्सो भएर पुरै पलाएर अब अपरेसन गर्नुपर्छ भनेर भनेको थियो अरे। अब त्यो धेरै लामो कुरा छ, त्यहाँ दर्शनहरू देखेको थिएँ, त्यो परिचित मेरिन स्पिरिटले है, पानीमा बस्ने अशुद्ध आत्माले दुःख दिएको रहेछ, तर त्यो कुरा याद गरेको थिइनँ। तर परमेश्वरको आत्माले चाहिँ मलाई जब त्यो आमाको बारेमा देखाउनु हुँदै थियो, मैले त्यो कुरालाई अगमवाणी गरेको थिएँ। अब यो हड्डी बढेर जाने होइन, अपरेसन नै गर्नु पर्दैन, यो हड्डी चाहिँ सुख त अबको दिनहरूमा तैँले यो हड्डी पलाएर त जाने छैनस् भनेर जसरी अगमवाणी गरेर, जसरी प्रार्थना गरेर पठाएको थिएँ, अर्कोचोटि आउँदाखेरि त हड्डी त गायब। हालेलुया। है, मैले यही वचनलाई कोट गरेर भनेको थिएँ, हड्डी त बढ्ने छैनस्। आमेन। नभन्दै आमाको अपरेसन गर्नुपर्छ, ए हड्डी पलाएर लामो चुस्स कहाँबाट हड्डी आयो आयो, त्यसरी आएको कुरा गायब भएको थियो। आमेन। है, अनि प्रत्यक्ष गवाईहरू छु, किनभने परमेश्वरको वचन जीवित अनि क्रियाशील छ। हालेलुया। है, त्यही भएको कारणले के कुराको कुरा हाम्रो जीवनमा आइरहेको छ, हामीले चाहिँ त्यो विश्वासमा आत्माका साथ त्यो कुराहरूलाई जब हामी बोल्न थाल्छौँ नि, अनि हामी जे कुरा बोल्छौँ त्यो कुरा भएर थाल्छ, भएरै हाम्रो जीवनमा प्रकट भएर थाल्छ। आमेन। है, कति शक्तिशाली कुरा छ। आर्थिक सुकिरहेको छ, त्यसमा जीवन बोल्नुहोस्, त्यहाँ समृद्धिलाई बोल्नुहोस् होइन। जोस हराइरहेछ, शक्तिहरू घटिरहेको छ, एकदमै त्यो कुरामा शक्तिलाई बोल्न थाल्नुहोस्। सामर्थ्य घटिरहेको छ, बललाई बोल्न थाल्नुहोस्। आत्मामा घटिरहेको फिल भइरहेको छ, आत्मिक वृद्धिलाई बोल्न थाल्नुहोस्। आमेन। है, अनि परमेश्वरले त्यस कुरामा आशिषहरू दिन थाल्नुहुन्छ, कार्यहरू गर्न थाल्नुहुन्छ प्रियहरू। है, अनि हामीले हेऱ्यौँ भने एउटा वचनमा लेखेको छ याकूब 5:17-18 त्यहाँ पनि एलिया पनि एउटा परमेश्वरका जन थिए होइन। जब उहाँले विश्वास गर्नुभयो, उहाँ एउटा अगमवक्ता पनि हुनुहुन्थ्यो है। उहाँले पानी रोक भन्दाखेरि 3.5 वर्षसम्म पानी रोकेको थियो, पानी पर भन्दाखेरि चाहिँ पानी परेको थियो। जसरी पहिलो राजा 17:1 हेऱ्यो भने अब मेरो वचनले भनेको छ अब पानी पर्दैन भनेर उहाँले बोल्नु भएको थियो। जब त्यो शत्रुहरूले दुःख दिइरहेको बेलामा उहाँले बोल्नु भएको थियो त्यो विश्वास साथ त्यो पानी पर्न रोक्यो। अनि याकुबमा हामीले पनि त्यो खण्डलाई फेरि पनि देख्न सक्छौँ कि याकुब 5:17-18 पानी पर भनेर त्यहाँ अगमबाणी बोल्दाखेरि प्रार्थना गर्दाखेरि चाहिँ त्यहाँ पानी परेको छ। आमेन है। कति शक्तिशाली कुराहरू छ प्रियहरू। हामीले हेऱ्यौँ नि, अब हाम्रो देशको लागि हामी चाहिँ अब खडा हुने समय आएको छ भनेर, अब भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार छ, खत्तम छ भनेर हामीले भन्न थालेपछि कहिले चाहिँ हाम्रो लिडर खडा हुन्छ प्रियहरू? हाम्रो जिब्रोमा चाहिँ जीवन परमेश्वरले दिनुभएको छ। आमेन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अस्ति नै हेऱ्यौँ है, अब पानी परेन है। मैले समाचारमा त्यहाँ कसैले त्यहाँ सुनिरहेको थिएँ, सङ्कटकाल हुन्छ। हामीले सोमबार प्रार्थना गऱ्यौँ, देशवासीहरूले पनि गर्नुभयो होला, आफ्नो आफ्नो ठाउँबाट पानी पार्नुभयो। हालेलुया है। हुन त आखिरी दिनमा अनिकाल हुन्छ, प्राकृतिक प्रकोप हुन्छ भनेको छ, त्यो त भएरै छाड्छ। तर परमेश्वरको जन जब आत्मामा खडा हुन्छ अनि त्यो प्रकोपमाथि पनि परमेश्वरको प्रसन्नताको वर्षाहरू देख्न थाल्छ। हालेलुया। परमेश्वरले गर्नुभएको मिरेकलको कामहरू त्यो बिचमा देख्न थाल्छ जब परमेश्वरको छोरा छोरीहरूले चाहिँ त्यो कुरा चाहिँ बोलेर खडा हुन्छ। आमेन। प्रियहरू, अब हामीले यस्ता भ्रष्टाचारको लागि जसरी हामी बोल्न थाल्छौँ, राम्रो नेताहरू आउनेछ होला, अबको दिनहरूमा झन् खत्तम कुराहरू अगाडि होला। तर अगमबाणी भनेको चाहिँ अहिले भर्खरै हुने कुरा होइन, भविष्यमा हुने कुराहरू हो। आमेन। अहिले हामीले जब अगमबाणी बोल्दाखेरि पनि झन् खराब कुरा आओस् मतलब छैन प्रियहरू, भविष्यले चाहिँ विजयलाई नै देखाउँछ। हालेलुया। भविष्यले चाहिँ येशूको राज्यलाई नै देखाउँछ प्रियहरू। त्यही भएको कारणले हामी प्रार्थना गर्छौँ, खोइ त भएन है, हामीले यस्तो किसिमको अगमबाणी भयो, खोइ त भएन, झन् देश चाहिँ यस्तो भयो। हेर्नुहोस् है, हामीले योभन्दा अगाडि कुन विषयमा बोलेको थाहा छैन मैले, त्यसमा हामीले भनेको थियौँ नि, अब परमेश्वरको जनले चाहिँ आकाशको शक्ति जिजबेलको आत्मालाई जसरी हामीले बाँधेर प्रार्थना गर्छौँ नि होइन, यहाँ देशको नेता लिडर्सहरूलाई जसरी त्यो आत्माहरूले समातिरहेको छ, हामीले प्रार्थना गर्छौँ भने अनि आकाशका शक्तिहरू सेनाहरूको विरुद्धमा हामी खडा हुन्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले यो देशमा विकास ल्याउँदै हुनुहुन्छ। अनि आज जसरी तपाईँहरूले प्रार्थना गर्नुभयो कि भएन थाहा छैन मलाई, तर मैले जसरी प्रार्थना गर्छु नि, यो जिजबेलको आत्मा हाम्रो देशमा यति जागेको म देख्छु। नभन्दै बहुविवाहको कुराहरू तपाईँलाई कहाँबाट आयो जस्तो लाग्छ? यो जिजबेलको आत्मा हो। बहुविवाह भनेको तपाईँहरूलाई थाहा छ नि होइन, यो व्यभिचारको कुरालाई खोलेको, यस्तो कानुन बनाउनुपर्छ, जिजबेल जागिरहेको छ। तपाईँले प्रार्थना गर्नुहोस् यो कुरालाई लिएर हाम्रो देशमा असल कानुनहरू हुनेछ, असल लिडर्सहरू खना। केही समय यस्तो हङ्गामा हुन्छ, तर लास्टमा के हुन्छ? विजय नै आउँछ। हालेलुया। लेखेर राख्नुहोस् प्रियहरू है, परमेश्वर चाहिँ महान हुनुहुन्छ। परमेश्वरले हरेकचोटि भन्दै हुनुहुन्थ्यो है, टर्कीमा यस्तो हुँदैछ, यस्तो प्राकृतिक आगलागी भइरहेको छ। हुन त आगलागी धेरै ठाउँहरूमा भइरहेको छ। परमेश्वरले हुने कुरा किन केही समय अगाडि, केही दिन अगाडि किन भन्नुहुन्छ? अर्जेन्टिनाको बारेमा बताइराख्नु भएको थियो है। किन भन्दाखेरि चाहिँ मैले भने नि, यो कुराहरू सबै बाइबलमा भएकै कुरा भएको, कहिले हुन्छ, कसरी हुन्छ, किन हुन्छ, त्यो कुरा चाहिँ परमेश्वरले अगाडि नै जब परमेश्वरको आत्मा खनिन्छ त्यो कुराहरूलाई चाहिँ अगावै परमेश्वरले बताउन थाल्नुहुन्छ। हालेलुया, आमेन है। त्यो भएको कारणले आखिरी दिनमा परमेश्वरमा खडा भएका व्यक्तिहरू चाहिँ समस्यादेखि डराउँदैनन्। किनभने जो व्यक्तिमा यो अगमवाणीको आत्माको खनिएर अगमवाणीको कुराहरू, दर्शनको कुराहरू है, सपना दर्शनको कुराहरू आउँछ भने त्यो व्यक्ति चाहिँ आखिरी दिनमा हरेस खाने व्यक्ति हुने छैन। हालेलुया। डराउने व्यक्ति हुने छैन। आमेन। ब्याकस्लाइड हुने व्यक्ति हुने छैन। आमेन। किनभने शत्रुले चाहिँ आखिरी दिनहरूमा चुनिएकाहरूलाई पनि भ्रमाउने, पछाडि पार्ने कुरा खोल्दैछ भने परमेश्वरले चाहिँ आखिरी दिनमा प्रेरित 2:17 अभिषेकलाई चाहिँ खोल्दै हुनुहुन्छ। आमेन। जसको कारणले चाहिँ मण्डली चाहिँ अगाडि नै तयार रहन्छ। प्रियहरू, हामीले अस्तिको हप्ता चाहिँ कन्डिसन अथवा अवस्था हेरेर अगमवाणी हरू आउँछ भन्ने कुरामा हेरेर हामीले अन्त गरेका थियौँ है। जस्तो कन्डिसनमा परमेश्वरले यस्तो गरेनौ भने यस्तो हुन्छ है। जस्तो हामीले हेऱ्यौँ अब्राहमको श्रीमतीले लाँदाखेरि त्यहाँ उत्पत्तिको पुस्तकमा त्यो राजालाई चाहिँ तैँले यो फिर्ता दिनेस् भने त मर्छस् भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भएको छ, राजा डराएर ऊ चाहिँ अगमवक्ता हो, फिर्ता दे भन्दाखेरि फिर्ता दिँदाखेरि त्यहाँ राजा र त्यो राज्यकीय सबै वासीहरू चाहिँ अनि सबै देशवासी चाहिँ बाँचेका छन्। हालेलुया। यदि त्यो फिर्ता नदिएको भए के हुन्थ्यो त? सबैजना नाश हुन्थ्यो।
है। अनि कन्डिसनवाला आएको अगमबानीमा हामीले सिद्धाएका थियौँ, त्यहाँबाट हामी अझै अगाडि बढ्नेछौँ है। अनि त्यसपछि जब कन्डिसनवाला अवस्था हेरेर अगमबानीहरू आएको हुन्छ, आजको दिन चाहिँ हामी अगमबानीहरूलाई कसरी जाँच्ने भन्ने कुराहरू सिक्न जानेछौँ। हालेलुया। कसरी जाँच्ने भन्ने कुरालाई सिक्नेछौँ है। कतिचोटि अगमबानीहरू यस्तो कन्डिसनवाला आएको अगमबानीलाई हामीले विचार पुऱ्याएनौँ भने चाहिँ कतिचोटि निराश हुने कुराहरू हुन्छ है। अस्तिको समयमा 2-3 हप्ताभन्दा अगाडि एकजना भाइको बारेमा परमेश्वरले देखाउनु भएको थियो। अनि मैले त्यो भाइलाई म्यासेज गरेँ, भाइ तिमीलाई कुनै स्त्रीबाट समस्या आउने कुराहरू छ अनि तिमी रुँदै हिँडिरहेको मैले त्यो कुराहरू देखिरहेको छु, उसबाट बाधा परीक्षा आउने कुराहरू, स्त्री छ त्यो व्यक्ति, त्यो व्यक्तिको कुरा नसुन्नु, खडा हुनु, तिमीलाई स्त्रीबाट चाहिँ बाधा आउने कुराहरू मैले देखिरहेको छु, त्यो कुराबाट होसियार हुनु। अनि उसले मलाई एक महिनासम्म रिप्लाई दिएन। किन रिप्लाई दिएन यो भाइले, किन के पनि भएन भने त उसलाई त टेन्सन भइरहेको रहेछ। अनि एक महिनापछि चाहिँ उसले मलाई फोन गर्यो, अनि दिदी अब मेरो बिहे चाहिँ पर्सि हुँदैछ, बिहेमा आउनु है भनेर फोन गर्यो होइन। अनि त्यसपछि ए भनेर भने, अनि मैले केही समस्याहरू देखिरहेको थिएँ भनेर भने, परमेश्वरले देखाइरहनु भएको थियो, केही कुरा गरेन। अनि बिहे भोलिपल्ट हुनु रहेछ, अघिल्लो दिनमा आएर फोन गरेर, दिदी तपाईँले भनेको कुरा ठिक हो, अस्ति नै तपाईँले एक महिना अगाडि भन्नुभएको थियो नि एउटा स्त्रीबाट, मैले जुन केटीलाई मन पराउँथेँ त्यो केटीलाई मैले कति विवाहको लागि भने, त्यो केटीले मलाई मान्दै मानेन, भरे आएर मैले अर्कै केटीसँग कुरा गरेर ओके गरेर भोलि बिहे छ, केटीले त होइन मैले त जोक पो गरेर त तिमीसँगै म बिहे गर्ने हो भन्छ। अब म त्यो केटीको कुरा सुन्नु कि बिहे गर्न साह्रो कि त्यो भोलि बिहे छ है, फेरि एक वर्षपछि बिहे भए के है, भोलि बिहे छ। हे प्रभु, तिमीलाई पहिले भनेर तिमीलाई जुन केटीले जोक गरे भने त्यो केटी तिम्रो लागि बाधा हो, तिमीले त्यो कुराहरू सुन्नु हुँदैन, त्यो परमेश्वरको बदनाम गर्न, तिम्रो परिवारको बदनाम गर्न, गुरुबाको बदनाम गर्न, तिम्रो जीवन बदनाम गर्न, त्यो केटी बिहे गर्छु भनेर भोलि बिहे हुने केटीको परिवारको बदनाम गर्न आएको आत्मा हो। खुर्क प्रस्ताव गरेर यो कुरालाई रिजेक्ट गर, जोसँग बिहे गर्ने भनेको छौ त्यहीसँग बिहे गर, त्यो गर्यो भने राम्रो हुन्छ, नभए तिमीलाई राम्रो हुँदैन। अनि मैले भने हस् दिदी हस्, फोन राखिदिइहाल्यो। अनि मलाई चाहिँ के भइरहेको थियो, अब अहिलेको जवानहरू जोसमा फेरि है ल परेको खण्डमा अब भाग्ने हो कि अब के, अनि प्रार्थना गरिरहेको थिएँ। तर प्रभुलाई धन्यवाद, जोसँग बिहे गर्ने भनेको उहीसँग बिहे गरेछ। आमेन है। परमेश्वर कति महान हुनुहुन्छ है। अनि त्यसपछि त्यो बोलिरहेको कुरा नि होइन, कहिलेकाहीँ बोल्ने व्यक्ति, धेरै बोल्ने व्यक्ति पनि होइन, कहिलेकाहीँ फाटाफुट्टा महिना कति महिनापछि बोल्ने व्यक्तिको लागि पनि उसको जीवन चाहिँ लाइफ ड्यामेज नहोस् भनेर चाहिँ परमेश्वरले त्यस्तो कुराहरू बताइराख्नु भएको हुन्छ। तर जब त्यो व्यक्तिले लिन्छ त त्यो आशिषित हुन्छ, लिँदैन भने चाहिँ धेरैवटा कुरामा चाहिँ एकदम हङ्गामा मचाउने कुरा हुन्छ। त्यही भएको कारणले कतिचोटि त्यस्तो कुरा आउँछ भने हामीले होसियारी भएर बस्नुपर्ने हुन्छ। त्यो प्रभुबाट हो होइन, त्यो व्यक्तिले भनेको कुरा हो या होइन है। जब हामी प्रभुको कुरालाई लिन्छौँ त त्यो आशिषित हुन्छ। तर कतिवटा कुराहरू चाहिँ है, अब हामी चाहिँ अगमबानीको कुराहरूलाई चाहिँ कसरी चाहिँ जाँच्ने भन्ने कुराहरू हामीले सुन्नेछौँ। हेर्नुहोस् है, अगमबानी भन्ने कुरा कतिचोटि अवस्थामा चाहिँ हामी घोषणा गर्छौँ नि, बिहान उठेर मेरो यस्तो कुरा हुनेछ, आज परमेश्वरले यस्तो कार्य गर्नुहुन्छ, त्यसको लागि जाँच गर्नु परेन, किनभने त्यो घोषणाबाट। अब कतिचोटि एउटा दिदीले भन्दै हुनुहुन्थ्यो, इन्डियाको ठुलो वक्ताले चाहिँ अब यस्तो श्रीमान यति महिनामा आउँछ अरे, तब तिम्रो श्रीमान भनेको छ। त्यो घोषणाद्वारा उहाँले घोषणाद्वारा कतिको लागि बोल्दै हुनुहुन्थ्यो होला, घोषणाद्वारा बोल्नुभयो, त्यो कुरामा उहाँले रिसिभ गरेर अब विश्वासमा खडा हुनु भएन होला, पुरा भएन होइन। कतिवटालाई बोलेको सबै कुरा भएको छ, कतिवटा घोषणा गरेको कुराहरू कतिवटा भएन भनेर निराश हुनु हुँदैन, किनभने आज म चाहिँ यतिजनालाई आत्मा जित्नेछु, यतिजना मेरो परिवारमा आउनेछन्। हामीले जब बिहान बिहान घोषणा गर्छौँ त्यो परिवारको व्यक्ति त्यो दिनमा नआउला, तर हरेक दिन त दिनै हो नि, आमेन। एक दिन त आउनुहुन्छ नि, आमेन है। यस्तोवाला कुरामा जाँच गरेर भएन भनेर निराश हुनु हुँदैन। अर्को कुरा चाहिँ हामी प्रार्थनामा माग गरेर प्रभु तपाईँले दिइसक्नु भएको छ अथवा यो कुराहरू आउँदैछ मेरो लागि, यो कुराको लागि जाँच गर्नु परेन, किनभने यो हामीले प्रार्थनामा गरेको कुराहरू हो है। कतिवटा घोषणाद्वारा गरेको कुरा जाँच गर्नु परेन, प्रार्थना गर्दाखेरि गरेको कुराहरू जाँच गर्नु परेन। कति यहाँ अगाडिबाट आएर तपाईँको कुराहरूमा आशिष आउँदैछ, आशिष आउँदैछ, अब कतिचोटि आशिष नआएर हुन्छ, ओहो उहाँले आशिष आउँछ भनेर भनेको छ, आएन। त्यो अगमबाणी घोषणाबाट आइरहेको अगमबाणी हो, यो चाहिँ कुन दिनमा हुन्छ भनेर त्यसलाई चाहिँ पर्खिने कुरा हुन्छ। आमेन है। त्यही भएर अगमबाणी पनि कस्तो तरिकाले बोलिरहेको छ भन्ने कुरा आफूले बोल्दाखेरि पनि र अरूले बोल्दाखेरि पनि है, यो कुराहरू चाहिँ के अरे हामीले याद गर्नुपर्ने हुन्छ, कस्तो किसिमको अगमबाणीहरू आइरहेको छ है। कतिजना अहिलेको फ्यासन भनौँ न, आत्मिकी फ्यासन भनौँ न, एकदमै अहिले पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ अलिकति सेवा मिल्यो भने पास्टर बन्नु आयो होला होइन, पास्टर भयो होला होइन, अलिकति त्यसरी भन्थ्यो। अहिलेको फ्यासन चाहिँ के छ भने अब केही गऱ्यो भने अब म अगमवक्ता, टाइटल प्रेरित एपोस्टल, टाइटल अगमवक्ता, त्यही हो कि फेरि अरू कहिले फेरि फेसबुकमा अगमवक्ता, कहिले त्यही प्रेरित भनेर राखेको हुन्छ, कहिले त्यही प्रचारक भनेर राखेको हुन्छ। होसियार हुनु त्यस्तो व्यक्तिहरूबाट, किनभने त्यो चाहिँ उसको इच्छाहरूबाट भइराखेको कुराहरू छ है। फेसबुक तपाईँ कतिले चलाउनुहुन्छ भने त्यहाँ चाहिँ कोही बेला उसले आफ्नो टाइटल प्रोफेट राखेको हुन्छ, कहिले त्यही टाइटल इभान्जलिस्ट राखेको हुन्छ, कहिले एपोस्टल राखिरहेको हुन्छ। हो, त्यस्तो किसिमको व्यक्तिहरूले बोल्दाखेरिको कुराहरूलाई तपाईँले जाँच गर्नुहोस्। अहिले त युट्युबबाट धेरै वचनहरू सुन्न सिक्न सकिन्छ, त्यो कुराहरू बोल्न यतिकै बोलिन्छ, जीवन कस्तो हो थाहा हुँदैन। अनि त्यो व्यक्तिले भनेको कुरा त्यो हो। अस्ति एकजना पास्टर आउनु भएको थियो, ए म त पहिला जसले पनि अगमबाणी बोल्ने भनेको कुरा हुरेर बोलाउँथेँ, जान्थेँ, मैले यस्तो उस्तो गर्थेँ, भरे के को हुनु त? कतिले हाम्रो घरमा आएर सबै कुरा आएको देखेको कुरा भनिदिने रहेछ, त्यही कुरा सुनेर परमेश्वरले यस्तो भन्नुभयो भनेर भन्ने रहेछ। अनि सङ्गतिमा आएर आँखा चिम्लेर यस्तो भयो तिम्रो त्यस्तो छ भनेर विषय प्रार्थना राखेको कुरा सुन्ने रहेछ। अनि अर्काबाट अनि उसले त्यो चाहिँ उसको अगाडि आएर अगमबाणी गर्ने रहेछ। यस्तो पनि हुँदो रहेछ है, होसियार हुनुपर्ने रहेछ। हेर्नुहोस् है, यस्तो किसिमको अगमबाणीमा होसियार हुनुपर्ने हुन्छ है। त्यही भएको कारणले हामीले अहिले युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ, अनि यस्तो किसिमको अगमबाणीले चाहिँ फर्स्ट सुरुमा चाहिँ जीवन हामीले अगमबाणी बोल्ने व्यक्तिको आफ्नो व्यक्तिगत जीवनमा बोलेको कुराको लागि त जाँच गर्नु परेन, प्रार्थना गर्ने कुरामा जाँच गर्नु परेन, घोषणा गरेको कुरालाई जाँच गर्नु परेन, अगाडिबाट आशिषको कुराहरू बोलेर अगमबाणीको रूपमा गरेको कुरालाई जाँच गर्नु परेन। तर कतिले चाहिँ आत्मामा मैले यो देखिरहेको छु भनेर भनेको छ, कहिले प्रोफेट लेखाएको छ, कहिले एपोस्टल लेखाएको छ, कहिले के लेखाएको छ, ल प्रभु म तपाईँको लागि प्रार्थना गरिदिन्छु भन्छन्। अहिले राम्रै कुरा हो, तर जीवन ठिक भएको हुँदैन। त्यस्तो व्यक्तिहरूले कतिचोटि बोलिदिँदाखेरि आज एकजना आन्टी आउनु भएको थियो है, त्यो सपनाको कुरा उल्टा पाल्टा भन्दाखेरि उहाँको सेवकाई नै ड्यामेज भएको कुराहरू है, झन् बाहिरबाटको अगमवक्ताहरूलाई बाहिरबाटको झन् दर्शीहरूलाई कुरा सेयर गरेको त मेरो सेवकाई नै यस्तो बर्बाद भयो है, यस्तो कुराहरू छ प्रियहरू है, रोएर कस्तो पश्चाताप गरिराख्नु भएको थियो। यस्तो कुरा हुन्छ। हामी जब आत्मिकतामा बढ्दै जान्छौँ नि, यस्तो कुराहरू आउँछ कि हाम्रो जीवनमा। जब परमेश्वरको शक्तिको कुराहरू खोज्दै जान्छौँ, आत्माको कुरा खोज्दै जान्छौँ होइन, यो पुस्ता त झन् शक्तिलाई खोज्ने पुस्ता हो। अनि खोज्ने क्रममा कस्तो मान्छेहरूलाई भेट्छौँ, अनि हामीले अगमवाणीको कुराहरूलाई, दर्शनको कुराहरूलाई जाँचेन भने चाहिँ खै त भने पुरा पुरा भएन होइन, गरे हो, खोइ के भन्छ के भन्छ भन्ने कुराहरू हुन्छ। त्यस्तो बेला चाहिँ हामीले जाँच गर्नुपर्छ। पहिलो तिमोथी 4:1 भनेको छ, आत्माहरूलाई चाहिँ जाँच गर्नुपर्छ। आमेन है, आत्माहरूलाई चाहिँ जाँच गर्नुपर्छ। कतिचोटि 2020मा चाहिँ जसरी त्यो यो पालि त ट्रम्पले जित्नु भएको छ, योभन्दा अगाडि चाहिँ ट्रम्पसँग भिड्ने चाहिँ जो बाइडन र ट्रम्प हुनुहुन्थ्यो अमेरिकामा, जुन के भन्छ, जुन विपक्ष जो उहाँहरू चाहिँ चुनावमा उठ्नु भएको थियो होइन। अनि त्यति बेला चाहिँ 2020मा चाहिँ धेरैले चाहिँ अगमवाणी बोल्नु भएको थियो कि, धेरैले अगमवाणी बोल्नु भएको थियो कि ट्रम्प नै जित्छ, ट्रम्प नै जित्छ, ट्रम्प नै जित्छ। कतिले चाहिँ अगाडि आएर ठोक्का आएर चाहिँ ट्रम्प नै जित्छ भन्ने कुरा गर्नुभएको भन्ने कुरा बताइराख्नु भएको थियो। तर मैले चाहिँ आत्मामा परमेश्वरलाई सोध्दै थिएँ कि प्रभु साँच्चै नै यो पालि चाहिँ जो बाइडनले जित्छ कि ट्रम्पले जित्छ है। अनि परमेश्वरले चाहिँ मलाई यस्तो दर्शन देखाउनु भएको थियो। भोलि त्यो चुनावको रिजल्ट आउनुपर्ने कुरा थियो। त्यति बेला चाहिँ मैले के देखिरहेको थिएँ भन्दाखेरि चाहिँ जो बाइडन पछाडि हुनुहुन्थ्यो अनि ट्रम्प राष्ट्रपति, अहिलेको राष्ट्रपति, पहिलाको कुरा गरेको 2020को, अहिले त उहीँ नै हुनुहुन्छ। अनि त्यति बेला चाहिँ स्वाट्ट ट्रम्पलाई चाहिँ हटाएर चाहिँ जो बाइडन अगाडि गएको। अनि यसको मतलब चाहिँ अगाडि त अब जो बाइडेन आउँदैछ भन्ने कुरा थियो नि, तर कतिजनाले चाहिँ यो कुरामा चाहिँ ट्रम्प नै हुन्छ, ट्रम्प नै हुन्छ भनेर अगमबाणी बोल्ने कतिवटा कुरा मेरो साथीले भन्दै थियो कि यो व्यक्तिले आएर यो नै हुन्छ भनेर। तर परमेश्वरले मलाई त्यो कुराहरू देखाइरहनु भएको थियो कि भएको थियो कि यो पालि ट्रम्प होइन जो बाइडेन अगाडि आउँदैछ। अनि नभन्दै मैले के भनेको थिएँ साथीलाई भने, त्यो त अब जसले जे कुरा भने नि त्यो त अबको दिनले बताइहाल्छ त कसले जित्छ भने भनेर मैले त्यति मात्र भने। तर आत्मामा चाहिँ परमेश्वरले मलाई त्यो कुरा देखाइरहनु भएको थियो। आमेन। होइन, मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ कतिवटा ठुलो ठुलो वक्ताहरूले भनेको कुराहरू पनि ओहो यस्तो भनेको छ अरे भनेर स्वत आँखा चिम्लेर लिनुभन्दा पनि है त्यो अगमबाणी चाहिँ हाम्रो परमेश्वर चाहिँ हरेक अनुसार दर्शनद्वारा है, आवाजद्वारा है, हामीलाई वचनद्वारा, सपनाद्वारा बोल्नुहुन्छ भने हामीले चाहिँ जाँच गर्न पर्ने हुन्छ। आमेन। हामीले सोध्न पर्ने हुन्छ प्रियहरू कि यो परमेश्वरबाट हो या होइन। मैले अघिको गवाई किन बाँडेँ भने ठुलो ठुलो वक्ताहरूबाट पनि कतिवटा कुरा, हुन त यो पालि ट्रम्प हुनुभयो नि, उहाँले देख्नु त भयो होला, तर त्यो पालि होइन अर्को पालि हो भनेर भनिदिनु भएको थिएन होला परमेश्वरले। त्यो एउटा कतिवटा कुराहरू उहाँहरूले नबुझेको खण्डमा हुनसक्छ, तर बोल्ने व्यक्तिले जेसुकै बोलोस्, तर सुन्ने व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ हरेक अगमबाणीको निम्ति प्रार्थना गरेर जाँच गर्नुपर्छ। आमेन। अनि चाहिँ हामी निराश हुने छैनौँ। आमेन। है, त्यही भएको कारणले कतिवटा फेरि अगमबाणी कस्तो हुन्छ भन्दाखेरि चाहिँ योना, युहन्ना होइन है, योना, पुरानो नियमको योनालाई है, जोन होइन जोना है, पुरानो नियमको योनालाई चाहिँ परमेश्वरले निनवेमा जा भन्नुभएको थियो, त्यो सहर नाश गर्दैछु भन्नुभएको थियो। ए जातिहरू तिमीहरूले पश्चाताप गर, सहर नाश हुँदैछ भनेर अगमबाणी बोल्यो। अनि उनीहरू चाहिँ ओहो परमेश्वरको दासले भनिसकेपछि त अब होला त नि भनेर बाख्रा भेडाहरूले धरी त्यो जुटको बोरा लगाएर खरानी धसेर पश्चाताप गर्यो भन्ने जस्तै कुरा छ। सबैले पश्चाताप गर्यो, प्रभु क्षमा गर्नु भनेर। अनि परमेश्वरले चाहिँ त्यो देख्नु भएको हुन्छ, योनाले चाहिँ त्यो देखा हुँदैन, त्यो कुरालाई याद गरे हुँदैन। अनि परमेश्वरले चाहिँ नाश गर्छु भनेर आफ्नो मुखबाट अगमबाणी बोल्नुभयो, तर सहरलाई नाश गर्नु भएन। अनि कतिचोटि हाम्रो जीवनमा नि त्यस्तै हुन्छ, कतिचोटि हाम्रो जीवनमा नेगेटिभ कुरा आउँछ भनेर भनिरहेको कुरा हुन्छ, तर हामीले पश्चाताप गर्छौँ भने चाहिँ परमेश्वरले त्यो कुरा चाहिँ हाम्रो जीवनबाट हटाइदिनु भएको हुन्छ। हालेलुया। है, हटाइदिइसक्नु भएको हुन्छ। त्यही भएको कारणले कति चाहिँ अब अर्को उदाहरण हेर्न सक्छौँ कि यशायाहले चाहिँ जकरियाको लागि अगमबाणी बोल्दा, ए जकरिया तिमी चाहिँ मर्दैछौ रे है भनेर अगमबाणी बोले हुन्छ। जकरियाले भित्तामा फर्केर रोएर प्रभु मेरो पुरानो दिनलाई तपाईँले सम्झिनुहोस्, मेरो दिनहरूलाई सम्झिनुहोस् भनेर रोएर पश्चाताप गरे हुन्छ। अनि त्यसपछि परमेश्वरले फेरि पनि 15 वर्ष आयु थपिदिनुहुन्छ। आमेन। कति चाहिँ कन्डिसन हुन्छ हाम्रो त्यो व्यक्ति र परमेश्वरसँग मिलाएको कुरा हुन्छ। अगमबाणी त आयो, तर त्यो व्यक्तिले है, त्यो व्यक्तिले कति चाहिँ यस्तो वार्निङ सहित आएको हुन्छ, अगमबाणी वार्निङ सहित आएको हुन्छ। त्यति बेला चाहिँ आफ्नो जीवन ठिक छ, कतिलाई रिस उठेर तिमीले यसो गरेछौ, मन परेन तिम्रो व्यक्ति मन नपर्ने हुन्छ, र कतिले त्यो कुरा फाइदा उठाउनलाई चाहिँ नकारात्मक कुरा अगमबाणी बोलिदिन्छ क्या। त्यही भएको कारणले व्यक्तिले चाहिँ म प्रभुमा ठिक छु कि छैन, मेरो जीवन ठिक छ कि छैन भनेर अहिले त यस्तो पनि छ, मान्छे अलिकति आत्मामा बलियो छ अनि ऊ त्यो व्यक्ति राम्रो छैन भने, चित्त बुझिरहेको छैन भने नराम्रो नराम्रो अगमबाणी बोलिदिने क्या। अब यस्तो भयो भने यसरी मर्छ, यस्तो भयो भने यस्तो एक्सिडेन्ट हुन्छ, यस्तो भयो यस्तो हुन्छ। अनि त्यो व्यक्तिले जाँच गरेन, डरको आत्मा छिर्यो भने गाह्रो पर्छ त्यो व्यक्तिलाई। तर आफ्नो जीवनलाई ठिक राखेर जकरियाले जस्तै, हिजकियाले जस्तै, अनि त्यसपछि निनवेको मान्छेले जस्तै ठिक राख्यो भने कतिवटा कुराहरू हुन त यो कुरा चाहिँ परमेश्वरले भनेको कुरा हो है हाम्रो हिजकियालाई र यो योनालाई चाहिँ। तर अहिले चाहिँ मान्छेले चाहिँ मान्छे मन परेन भने तपाईँको जीवनमा यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे हो, त्यति बेला चाहिँ बोल्नेले जेसुकै बोलोस्, तर आफ्नो जीवन ठिक छ कि छैन, न मेरो जीवनै नराम्रो भएर हो कि होइन, आफूले जाँच्नु पर्ने हुन्छ है। यदि ठिक छैन भने त सुधार्न पर्यो, ठिक छ भने चाहिँ त्यस्तो अगमबाणीलाई म येशूको नाममा रद्द गर्छु। आमेन। मलाई एकजना बहिनीले गवाई बाँड्दै थियो अस्ति बुधबार आएर, एउटा वक्ताले भन्दै हुनुहुन्थ्यो अरे, एउटा सेवामा नजा भनेर भन्दै हुनुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ त्यो सेवामा जाँदा गएर आशिषित भएर आउनुभयो अरे। अनि त्यो सेवामा किन गएको, त्यो सेवामा गएछ अब तँ त मर्छस् भनेर मान्छेले बोल्नुभयो अरे। अनि त्यसपछि उहाँ चाहिँ सुन्नुभयो अरे, ए भनेर घर जानुभयो अरे, कोठा ठुन्नुभयो अरे। अनि मलाई यसरी मर्छस् भनेको छ, म चाहिँ सबैभन्दा लामो आयु जिउँछु अनि म चाहिँ बाँच्नेछु भनेर उहाँले प्रार्थना गरेर है घोषणा गर्नुभयो अरे। र उहाँको जीवनमा यति शक्तिशाली काम भएको छ। त्यो बहिनीले त्यो गवाई बाँडिराख्नु भएको थियो। तर कुरा के चाहिँ फरक पर्छ, आफ्नो जीवन ठिक छैन भने चाहिँ कतिचोटि त्यो नकारात्मक कुरामा दुष्ट आत्माले एट्याक गर्नु सक्छ। तर आफ्नो जीवन ठिक छ भने र त्यो कुराहरूलाई लिएर जाँच गरेर इन्कार गर्छ भने चाहिँ होइन, खाएको विष पो लाग्छ, नखा विष लाग्छ? आमेन, लाग्दैन प्रियहरू। श्राप बिना गल्ती चाहिँ श्राप चाहिँ लाग्दैन भनेर चाहिँ वचनमा लेखेको छ। हालेलुया है। त्यो भएको कारण यस्तो यस्तो कुरा नै आउँछ है। अब हामी आत्माको बढ्ने क्रममा कहाँ कहाँ पुग्नु, कहाँ कहाँ पुगौला, कस्तो कस्तो व्यक्तिहरू आउनु होला। त्यही भएर हामी चाहिँ अब चाहिँ म्याच्योर्ड हुनुपर्छ। आमेन, परिपक्व हुनुपर्छ प्रियहरू। मैले एकदम प्र्याक्टिकल कुराहरू बताइराखेको छु, जुन कुरा चाहिँ पवित्र आत्माले चाहिँ भन्न लागिराख्नु भएको छ, एकदम प्र्याक्टिकल कुराहरू है। अनि कति चाहिँ कुराहरू चाहिँ प्रियहरू, कति चाहिँ आत्मामा बढ्दै गएको व्यक्तिहरूलाई एक्साइटेड हुन्छ नि त मान्छेको बारेमा बोल्न, दर्शनहरू देख्न है। अनि कति चाहिँ व्यक्तिले, एउटा व्यक्तिले चाहिँ अगमवाणी बोल्नु भएछ होइन। अनि उहाँले चाहिँ दर्शनमा चाहिँ के देख्नुभएछ भन्दाखेरि एउटा व्यक्तिलाई कार आएको देख्नुभएछ होइन। अनि कार आएको देख्नुभएछ, अनि उहाँले चाहिँ अब आर्थिक अभाव भएको व्यक्तिलाई कार आएको छ भनेर एउटा आत्मिक व्यक्तिले भन्दाखेरि ऊ त कति खुसी हुन्छ नि होइन। आमेन। तर कति वर्ष भएर कारै आएन अरे, अनि ऊ त निराश भएर गएछ। अनि त्यसपछि अब ब्याकस्लाइड भयो कि के भयो कुनै होइन। अनि लास्टमा आएर चाहिँ उसले जो बोल्ने व्यक्तिले चाहिँ परमेश्वरलाई सोध्नु भएछ होइन। अनि त्यसपछि किन चाहिँ त्यो व्यक्ति यस्तो भयो, तपाईँले त कार देखाउनु भएको थियो। अनि परमेश्वरले चाहिँ त्यो कार देखाएको चाहिँ कार गाडीहरूले चाहिँ सेवकाईको सङ्केत गर्छ कि प्रियहरू। त्यही भएर कतिचोटि त्यो व्यक्तिको चाहिँ सेवकाई छ भनेर चाहिँ भन्न खोज्नु भएको रहेछ कि परमेश्वरले। भरे आएर उसले त्यो दर्शन देख्दाखेरि तपाईँको जीवनमा कार आउँदैछ भनेर म कार देख्दैछु। अब यो भनेको चाहिँ तपाईँको निम्ति चाहिँ परमेश्वरले सेवकाईको कुरा खोल्दै हुनुहुन्छ अथवा पवित्र आत्माले के कुरा उहाँलाई बताउन खोज्नु भएको थियो अथवा कार चलाएर ड्राइभिङको कुरा थियो कि। त्यही भएर पवित्र आत्मासँग एकदम कनेक्ट भएर म्याच्योर्ड हुनुपर्छ के। अनि मैले धेरैजनाको जीवनमा देख्छु सही कुरा भनिरहेको हुन्छ, तर त्यो कुरालाई कम्प्लिट रूपमा परमेश्वरबाट नबुझ्दाखेरि सुन्ने पनि दुखित आत्मा, भन्ने पनि दुखित आत्मा है। कुरा ठिकै भनिरहेछ, उसको जीवनमा सेवकाईको कुरा खोल्न लाग्नु भएको, त्यो उसले बोल्नेले पनि परिपक्व भएर नबुझेर त्यो कुरा भनिदिएको, अब बुझ्नेले पनि अब सिधै त्यही बुझ्यो है। कतिचोटि अगमवाणी आउँदाखेरि यस्तो आत्मिक रूपमा परिपक्व भएन भने दर्शनको अर्थ खोल्दाखेरि भनेको अगमवाणीको कुराहरूलाई क्लियरली प्रभुबाट कन्फर्म नभएर बोलिँदाखेरि चाहिँ धेरैजना चाहिँ सेवकाईमा अगाडि बोलेको व्यक्तिहरू र सुन्ने व्यक्तिहरू चाहिँ पछाडि हट्ने क्रम जारी नै छ अहिलेको समयहरूमा है। त्यही भएको कारणले चाहिँ प्रेरित 2:17 चाहिँ भनेको छ आत्मा खनिनुपर्छ। आमेन। चाहे त्यो पछिको दिनमा हुने कुरा होस्, अहिले होस्, जब हामी परमेश्वरको काम गर्छौँ नि है, परमेश्वरको आत्मामा हुन्छ भने जरुर परमेश्वरले 100% सही कुरा देखाइरहनु भएको हुन्छ। तर कतिचोटि हामी आत्मिक परिपक्व म्याच्युरिटीमा नभएको कारणले गर्दाखेरि त्यसलाई हामीले कम्प्लिटली बुझिरहेको हुँदैन। अनि त्यसपछि त्यो कुरालाई सिधै भन्दाखेरि आफूले भने किन पुरो भएन भनेरमा निराश हुन्छ। अनि सुन्ने पनि उहाँले भन्नुभएको खै त भएन, झुटो अगमवक्ता, लज्जा, कुरै मिलेन है। कुरा ठिक भइरहेछ तर कुरा परिस्थिति अनुसार मिलिरहेको छैन। अनि यो जेनेरेसनमा यो समयमा चाहिँ यस्तो किसिमको समस्याहरू पनि आइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो आत्मिकतामा हिँड्दाखेरि कसैले अगमवाणी बोल्यो भने, कसैले दर्शनको कुरा अथवा आफैले दियो भने, देख्यो भने पनि त्यसलाई चाहिँ प्रभु पवित्र आत्मा के हो त यही कुरा भनेर चाहिँ हामीले चाहिँ आत्मासँग चाहिँ एकदमै रहनुपर्ने कि यो कुरालाई क्लियरली खोल्न सक्ने व्यक्तिसँग कनेक्ट हुनु पर्यो कि आत्मामा रहेर पवित्र आत्मालाई अझै यो कुराको विस्तृत जानकारीको निम्ति हामीले बताउनु पर्छ। हालेलुया। त्यो भयो भने चाहिँ हामी धोकामा पर्दैनौँ प्रियहरू। यस्तो कुरालाई पनि हामीले जाँच गर्नुपर्ने हुन्छ प्रियहरू। यस्तो कुरालाई हामी जब जाँच गर्छौँ भने हामीलाई चाहिँ परमेश्वरले त्यसरी सहायता गर्नुहुन्छ। थाहा छ तपाईँलाई, जसरी म पहिले सेवकाई गर्ने ठाउँमा चाहिँ बच्चाहरूमा चाहिँ एकदम जागृति भइराखेको थियो। अनि त्यो सानो बच्चाले भनौँ कि हाम्रो यो विपिन बुबुल भन्दा नि सानो बच्चाले चाहिँ अगमबानी गर्ने कुराहरू भइराखेको थियो बच्चाहरूमा सेवकाई हुँदाखेरि। अनि उसले चाहिँ एउटाको गर्भ खोल्नेको बारेमा अगमबानी बोलेछ, त्यो गर्भ चाहिँ खोल्लेछ, तर उसले चाहिँ के भन्दैछ भन्दाखेरि छोरै जन्मिन्छ भनेर अगमबानी गर्दैछ। अनि उनीहरूले चाहिँ उसलाई एकदम हाई भनेर एकदम उचाल्न थालेर एकदम मान सम्मान दिन थालेछ। भरे जन्मिँदा छोरी जन्मेछ, भरे सुन्ने पनि ब्याकस्लाइड अनि भन्ने बोल्ने पनि ब्याकस्लाइड। सुसाइडै गर्न खोजेको यो कोभिडमा गएर हामीले सम्झायौँ उसलाई व्यक्तिगत रूपमा गएर है, अहिले कहाँ छ थाहा छैन। कतिचोटि होला भाइलाई परमेश्वरले त्यो सानो बच्चाको जीवनमा परमेश्वरले अगमबाणी दिन्छु भनेर बोल्नु भएको छ त बोल्नुभयो, ठिक हो, उसले बोलेको कुरा नि ठिक हो, तर छोरै जन्मिन्छ भनेर भन्नुपर्ने आवश्यक थिएन नि। कतिचोटि हाम्रो दिमाग, अब दिमाग बोलिदिँदाखेरि होइन, परमेश्वरले देखाएको कुरामा अलिक बढाइ चढाइ गर्दाखेरि पनि धेरै कुरा बिग्रिन्छ। त्यही भएर परमेश्वरले जे भनेको छ त्यही मात्र भन्ने हो, त्योभन्दा दायाँ बायाँ कतिचोटि कुरा बोल्दाखेरि चाहिँ कुरा बिग्रिने पनि हुन्छ। त्यही भएर देखाएको छ भने छ, छैन भने छैन, यति देखाएको छ हो, त्योभन्दा होइन भने होइन, त्यो क्लियर गऱ्यो भने चाहिँ हामीले यस्तो घटनाहरूलाई सुन्न पाउँदैनौँ र सुन्नेहरू पनि धोकामा पर्दैन। त्यही भएर यस्तो कुराहरूलाई पनि हामीले जाँच गर्नुपर्छ। आमेन, जाँच गर्नुपर्छ त्यो कुराले। भाइले ठिक कुरा भन्यो, परमेश्वरको बच्चाहरूले अगमबानी बोलेछ, बोल्यो, गर्भ खुल्यो, तर किन चाहिँ अब यो र त्यो परमेश्वरले भने भनेर त्यो कुराहरू उहाँलाई दिनुभएको छ भने त्यो निश्चय नै पुरा हुन्थ्यो, त्यो उसको विचार बोलेको हो है। त्यही भएको कारणले धेरै कुराहरूमा असर पर्यो है। त्यही भएको कारणले हामीले कतिचोटि है यस्तो किसिमको अगमबानी आउँदाखेरि पनि गाह्रो पर्ने अवस्था हुन्छ। जब कति चाहिँ अगमवक्ताहरू चाहिँ धेरै चाहिँ त्यो कुराहरूमा चाहिँ घमण्डले भरेको कुराहरू हुन्छ। अहिले हामीले फेसबुकमा हेऱ्यौँ भने धेरै घमण्डले फुरेको, मैले भनिनँ भने हुँदैन। हुन त एलियाले चाहिँ घमण्ड गरेर बोलेको थिएन है। एलियाले जब हामीले पहिलो राजा हेरौँ न त एकचोटि है, पहिलो राजाको पुस्तकमा छ त्यो, पहिलो राजा 17:1 हेरौँ है। पहिलो राजा 1:17, 17:1, पहिलो राजा 17:1। मैले एकदम व्यवहारिक कुराहरू, एकदम साधारण रूपमा त्यो कुराहरू चाहिँ बताइरहेको छु र यो एकदम एकदम आवश्यक कुराहरू छन् प्रियहरू। यो तपाईँहरू जब आत्मामा बढ्दै जानुहुन्छ यो कुरालाई एकदम तपाईँहरूलाई सजिलो हुन्छ। पहिलो राजा 17:1। अब गिलादको तिस्बेमा तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु। उहाँले अगमबाणी गर्नुभएको छ कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। यो चाहिँ घमण्ड गरेर बोले होइन है, तर अहिलेको समयमा धेरैवटा कुरा मैले भनेको हुन्छ। किनभने तपाईँलाई थाहा छ प्रियहरू है, जब आत्मा खनेर अगमबाणी बोल्दाखेरि चाहिँ आत्मा आउनुपर्ने हुन्छ। अनि यो चाहिँ युएल 2:28 प्रेरित 2:17 भनेको कुरा हो। जब हामी आराधनामा बस्छौँ, प्रार्थनामा बस्छौँ, आत्माहरू खनिँदाखेरि, पवित्र आत्माको भरिपूर्ण हुँदाखेरि कतिवटा आत्मिक कुरा आउँछ। त्यो कुराले बोल्दाखेरिको अगमबाणी र अगमबाणीको वरदान पहिलो कोरिन्थी 12 जसरी लेखेको छ वरदानहरूमा अगमबाणीको वरदान, यो कुरामा चाहिँ जसरी उसले आत्मामा भएर अगमबाणी बोल्दाखेरि परमेश्वरले दिनुहुन्छ त्यो कुराहरू, अनि बोल्दाखेरि त्यो पुग्ने हुन्छ। तर अगमवक्ताको वरदान है, पहिलो कोरिन्थी 12 चाहिँ पवित्र आत्माले दिएको वरदान, प्रेरित 2:17 र युएल 2:28 पिताबाट आएको वरदान, पिताले जब आत्मा खनाउनुहुन्छ। तर एफिसी 4:11 अगमवक्ताको आत्मा बोलावट चाहिँ येशू ख्रीष्टको वरदान हो। अनि आत्मा खनिँदाखेरिको छुट्टै कुरा हुन्छ है, अगमबाणीको वरदान आउँदाखेरि त्यो छुट्टै कुरा हुन्छ। तर अगमवक्ताको अफिस बोलावट छ भने चाहिँ त्यो व्यक्तिले कतिचोटि जे बोल्दा त्यो कुरा पुरा हुन्छ क्या। उसलाई चाहिँ पवित्र आत्माले परमेश्वरले नभन्दा उसले यो कुरा हुन्छ भने यस्तो हाइली अभिषेक भएको हुन्छ कि उसले जे बोल्दाखेरि त्यो कुरा पुग्ने हुन्छ। बोलीमा त्यस्तो अभिषेक हुन्छ कि जे बोल्दा त्यो पुग्ने हुन्छ। उसको लागि चाहिँ वर्सिप गरिरहनु पर्ने, प्रार्थनामा बसिरहनु पर्ने, आत्मामा खनिरहनु पर्ने हुँदैन। त्यो कुरा चाहिँ एलियामा थियो है, उसले जे बोल्यो त्यो हुन्छ है। अनि तर मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर, हेर्नु त, परमेश्वरलाई उचालेको छ है, जसको सेवा म गर्दछु परमेश्वरलाई उचालेको छ। उहाँको जीवित नाउँमा शपथ खाएर येशूको, परमेश्वरको यहोवाको नाउँलाई उचालेको छ कि मेरो वचन। त्यति भनिसकेपछि एलिया चाहिँ अगमवक्ताको बोलावटमा हुनुहुन्थ्यो है। अगमवक्ताको बोलावट मैले भने नि एफसी 4 को हुन त येशू ख्रीष्ट अनि पछि भन्नुहोला, येशू ख्रीष्ट चाहिँ आदिमै हुनुहुन्थ्यो। हालेलुया है, येशू ख्रीष्ट आदिमै हुनुहुन्थ्यो यूहन्नाले भन्नुहुन्छ। अनि यो बोलावट चाहिँ, यो अफिस चाहिँ अगमवक्ताको अफिस यस्तो हाई ऱ्याङ्कमा हुन्छ, जसको लागि मैले भने प्रार्थना गरिरहनु पर्ने, आत्मा आइरहनु पर्ने, वर्सिप गरिरहनु पर्ने हुँदैन। मुखले बोलेपछि त्यो भरै छाड्छ, तपाईँको यस्तो हुन्छ, तपाईँको त्यस्तो हुन्छ, बोल्दै पुग्छ। त्यस्तै थियो एलियाको चाहिँ। त्यही भएर मेरो वचन बिना आगामी केही वर्षसम्म न त शीत पर्नेछ न केही पानी पर्नेछ। पक्का अगमवक्ताको बोलावटमा चाहिँ यो हुन्छ है। तर यो उहाँले घमण्डमा बोल्नु भएको थिएन, तर हामीले जाँच गर्नुपर्छ यो आखिरी दिनहरूमा। मैले अस्ति भने नि येशू ख्रीष्ट पनि चाहिँदैन हो, मैले बोलेपछि त्यो कुरा हुन्छ। यो कहाँबाट आएको अगमवाणी त जाँच गर्नुपर्छ। हाइली हामी फलो गरिरहेकै कुरा हुनसक्छ। तपाईँले हेर्नुहोस् है, युट्युबमा हुँदाखेरि कतै त्यस्तो कुरा आइरहेको छ, यो परमेश्वरबाट होइन। अहिले धेरै इलुमिनाटी शक्तिहरूबाट कन्सपिरेसी थ्योरी अनि सेक्रेट सोसाइटी अनि फ्री मिसनरी, जसले बाइबल कलेजहरू खोलेको छ, जसले कोहीले अगमवाणी मान्छ, कोहीले अगमवाणी मान्दैन, मान्नेहरू पनि लुसिफरिन डक्ट्रिन, लुसिफरिन शक्तिहरूमा एकदमै मेरिन पावरहरूमा सामुद्रिक शक्तिहरूलाई लिएर काम गर्ने सेवकाई धेरै छ। अनि कसरी छुट्याउने? मत्तीको पुस्तकले भन्छ 7को उल्लेख 7:13 हुनुपर्छ मत्ती, हामी त्यो पनि हेर्नेछौँ। मत्तीको पुस्तक मत्ती 7:16 पद, मत्ती 7:16, तिनीहरूका फलबाट, 15 पददेखि पढ्छु, झुटा अगमवक्ताहरूदेखि होसियार बस्छ है, झुटा अगमवक्तादेखि होसियार बस्छ। जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्दछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिप्छ र? है, स्याउको बोटमा के फल्छ? स्याउ नै फल्छ। सुन्तलाको बोटमा सुन्तला है। त्यही भएर बोट कस्तो छ? अब हामी यहाँ टाउनतिर सहरतिर बसेकाहरूले अब कतिवटा फलहरूमा कस्तो रुख हुन्छ, कस्तो के हुन्छ थाहा हुँदैन। फल चाहिँ खाइरहेको हुन्छ, अनि भरे रुख देखेर त चिने हुँदैन, तर रुखमा फलेको फल फलेपछि ए यो चाहिँ यसको रहेछ। हामी पर्सिसलाई म्याङ्गोको ट्री म देखाउँदै लान्छु घुम्न गएर थिएँ, ए म्याङ्गो ट्री चाहिँ यस्तो हुन्छ, ए म्याङ्गोको ट्री त यस्तो हुन्छ रहेछ है। कसरी चिन्यो यो आँपको बोट भन्दाखेरि आँप फलेको देखेर। आमेन है। अनि त्यस्तै गरेर हामीलाई पनि यो झुटो अगमवक्ता कस्तो हुन्छ भन्दाखेरि चाहिँ फलबाट चिन्छ। अनि फल भनेको चाहिँ के हो? गलाती 5:22 त्यो फल है। अनि कति चाहिँ अगमवक्ताहरूले चाहिँ मैले नगरे हुँदैन, अघि एलियाले भन्नुभएको थियो, तर पहिला माथि कसलाई उचाल्नु भयो? परमेश्वरलाई उचाल्नु भयो। तर अहिले अगमबाणी गर्ने कुरामा चाहिँ मैले जो बोले नि हुन्छ, येशू चाहिँदैन, अब ऊ चाहिँदैन, मैले बोले हुन्छ। यो त्यो फलले चाहिँ के देखायो? घमण्डलाई देखायो। त्यही भएको कारणले अगमबाणी त मिल्यो नि। पुरानो नियममा चाहिँ झुटो बोलेपछि झुटो अगमवक्ता, सत्य बोलेपछि साँचो अगमवक्ता हुन्थ्यो भने अहिले चाहिँ कस्तोवाला अगमवक्ता हुन्छ भन्दाखेरि चाहिँ ब्वाँसोलाई बोकेको भेडाको रूपमा आएको अगमवक्तालाई झुटो अगमवक्ता भन्छ। आमेन। अगमबाणी त सही हुन्छ, सही एकुरेटली मिल्छ एकदम। तपाईँको घरको रङ, फोन नम्बर, एड्रेस चोरले चोरेर ल्याएछ भने चोरको नामै बताइदिन पनि सक्छ है फेरि। तर त्यो गलत सोर्सबाट एक्टिभेट भएको अगमवक्ता पनि हुनसक्छ। अनि त्यो उसलाई चाहिँ कसरी चिन्ने? फलद्वारा। पैसाको कुराहरू मात्र गर्ने हुन्छ। तपाईँले पैसा नदिए त्यो कुरा तपाईँको निम्ति छुटकारै हुँदैन भन्ने अगमबाणी बोलिदिरहेको हुन्छ। तपाईँले याद गर्नुहोस् फेरि अहिले यस्तो धेरै यस्तो कुरा तपाईँले यति यति डलर दिनु भएन भने त तपाईँको छुटकारै हुँदैन भनेर अगमबाणी चाहिँ ट्याक्कै मिल्छ। तपाईँको यस्तो नाम हो, यस्तो यस्तो छ, उस्तो उस्तो छ, यस्तो छ, छुटकारा हुन्छ। कहाँबाट आएको यो अगमवाणी? फलद्वारा छुट्याउनु पर्छ, किनभने अभिषेक चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको, आफ्नो बलिदान छ, तर दिनुपर्ने माथिबाट आउनुपर्ने कुरा त सित्तैमा हो नि त। आमेन है। वरदान परमेश्वरले सित्तैमा दिनुभएको हो, अभिषेकको लागि मूल्य चुकाउनुपर्छ, तर त्यो पनि परमेश्वरले दिनु भएन भने हजारचोटि घोडा टेकेर स्वामीमा जानेहरू पनि छन् नि त। बलिदान त हामीभन्दा खतरा गर्ने छन् नि त। परमेश्वरले हामीलाई मानिसहरूलाई दिनुभयो त पायो त, नत्र हाम्रो बलिदान र त्यागले मात्र हुने कुरा भए त संसारले पाउँथ्यो प्रियहरू। हामीले भन्दा पर्दा हजार लाख बत्ती बाल्न पर्ने आमा कति खर्च हुन्थ्यो होला त्यहाँ है। हाम्रो बलिदान, हाम्रो प्रार्थना, उपवास, अभिषेक कुनै कुराले होइन, परमेश्वरले दया गरेको कारणले हो। आमेन। परमेश्वरले दया गरेको कारणले। म त हामीभन्दा संसारको व्यक्तिले धेरै मेहनत गरेर देख्छु प्रियहरू, त्याग बलिदान गरेको कुरा, आफूलाई चाहिँ सेपरेट राखेको, पवित्र राखेको। कोही कोही एकदम अन्धकारले जागेको छ, उनीहरूले मासु नखाएर कति बिहान बिहान नुहाएर कति त्याग गरेर देख्छु हामीले भन्दा। तर परमेश्वरले त हामीलाई महान अनुग्रह गर्नुभएको छ। आमेन। हाम्रो कारणले हामी शक्तिमा खडा हुने होइन, तर येशूको कारणले। आमेन है। त्यही भएको कारणले गर्दा हामीले छुट्याउनु पर्छ त्यो कुराहरू है। यहाँ लेखेको छ प्रकाश 16:13 अब सिद्धिन लाग्यो प्रियहरू। प्रकाश 16:13, प्रकाश 16:13 यहाँ यसरी लेखेको छ, तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुका मुखबाट र झुटा अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखेँ। हेर्नु त यूहन्नाले के देखेछ त्यहाँ चाहिँ, के देखेछ भन्दाखेरि चाहिँ 13 पदमा अजिङ्गरको मुखबाट अनि त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीन है। यो सबै अशुद्ध कुरा, अजिङ्गर कुराहरू अनि भ्यागुताहरूलाई चाहिँ अशुद्ध कुराहरू है, त्यो कुराहरू देखिरहेको कुराहरू छ। हेर्नु त, तब मैले हेर्नु त अजिङ्गरको मुखबाट र त्यस पशु भनेको चाहिँ एन्टिक्राइस्ट हो है। अनि झुटो अगमवक्ता भनेको लास्टमा खडा हुने भनेको चाहिँ यो तिनवटा कुरा हो। जो अजिङ्गर सुरुमा उत्पत्तिको पुस्तकमा हेऱ्यो नि, अजिङ्गरले जसरी स्त्रीलाई र आदमलाई छल गर्यो, त्यो अजिङ्गर खडा हुन्छ लास्ट आखिरी दिनमा। अनि त्यो पशु भनेको चाहिँ एन्टिक्राइस्ट र त्यो झुटो अगमवक्ता, झुटो अगमवक्ता, तिनवटा कुराहरू चाहिँ जसरी बच्चामा अनि जवानमा वृद्धमा आत्मा खनेर त्यो कुरामा खडा हुन्छ भनेको छ नि, हो यस्तो तिनवटा लेभलमा चाहिँ हेर्नु त अजिङ्गर, अनि त्यसपछि पशु, अनि त्यसपछि चाहिँ अनि झुटा अगमवक्ता, यो तिनवटा लेभलमा चाहिँ यस्तो पावरफुल आत्मा खनिन्छ। अनि उनीहरूका मुखबाट चाहिँ भ्यागुताहरू निस्केको अनि घृणित आत्माहरू निस्केको कुराहरू। अगमबाणी झुटो बोलेर झुटो अगमवक्ता भनेको होइन, सही कुरा बोलेको हुन्छ, तर उनीहरूले चाहिँ हेर्नु त जो एन्टिक्राइस्ट खडा हुन्छ उसको लागि पनि हेर्नु, जिजबेलले जसरी कति कति सयौँ अगमवक्ता झुटो अगमवक्ता खडा चाहिँ एन्टिक्राइस्टले पनि त्यो पापको मानिसले पनि एउटा शक्तिशाली अगमवक्तालाई खडा गर्छ। त्यसको मात्रै नभएर यस्ता गलत अगमवक्ताहरूलाई खडा गर्छ जसरी जिजबेलले खडा गर्यो है। पुरानो नियममा हामीले हेर्न सक्छौँ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ होसियार हुनुपर्ने कुराहरू छ प्रियहरू। हामीले चाहिँ आत्माहरूलाई जाँच्न पर्ने कुराहरू, कति चाहिँ कुराहरू चाहिँ विचारद्वारा बोलेको कुराहरू छ भने त्यो कुरा पनि मिलिराखेको हुँदैन, पुरा भइराखेको हुँदैन। त्यही भएर बोल्नेको प्रब्लम होइन, सुन्नेको प्रब्लम हो। सुन्ने व्यक्तिले जाँच गर्न सक्छ नि, उसले एक्सन नलिएसम्म। थाहा छ तपाईँलाई, दुष्ट दियाबलसले पनि अन्धकारको शक्तिले पनि हामीले स्वीकृति नदिएसम्म केही गर्न सक्दैन। हामीले ढोका खोल्यो, मौका दियो भने मात्र हो, नभने हामी प्रभुमा ठिक छौँ र परमेश्वरले स्वीकृति नदिएसम्म शैतान बस भने बस्ने हो, उठ भने उठ्ने हो। त्यही भएर त माथि जाँदाखेरि परमेश्वरलाई उक्सा जस्तो गरेर अयुबको जीवनमा चाहिँ तपाईँले बार राखिदिनु भएको छ त अब के गर्ने? त्यो झिङ्गामिनाले भने होइन प्रियहरू, शैतानले भनेको, दियाबलसले, त्यस्तो झिङ्गामिनाको हेडले भनेको, तपाईँले बार राखिदिनु भएको छ। सिनियरले, टपले, त्यो भूत आत्मालाई चलाउने सबभन्दा टप अन्धकार दियाबलसले त्यो भनेको। अनि अरू किन भन्दाखेरि कतिचोटि हामीले मौका दिइराखेको हुन्छौँ, त्यो भएको कारणले गर्दा हो, ढोका खोलिराखेको छौँ। नभए चाहिँ प्रियहरू हामीले पापको कुरालाई एकदम गम्भीर भएर लिन्छौँ भने चाहिँ अन्धकार चाहिँ सोच्नुपर्छ हजारचोटि है। त्यही भएको कारणले चाहिँ हामी हो, परमेश्वर जस्तो हुँदैन, कतिचोटि चुके हुन्छ र मौका पाउँछ। तर हामी जस्तो परमेश्वरसँग हिँड्न खोज्छौँ, सिद्धतामा बढ्दै जान्छौँ भने चाहिँ त्यसले हामीलाई लडाउन सक्दैन। हालेलुया। बाधा त आउँछ, तर विजय चाहिँ परमेश्वरले हाम्रो हातमा राख्नु भएको छ। आमेन। अनि त्यही भएको कारणले हामीले अगमवाणीको कुरा सुन्दाखेरि चाहिँ हेर्नुहोस् है, यस्तो लेभल, तिनवटा लेभलको कुरा खुल्दैछ भने के हामी चाहिँ आत्माले भरिन तयार छौँ त? आमेन है, हामी तयार छौँ। हाम्रो शत्रुहरू चाहिँ तिनवटा लेभलको अगाडि खडा हुँदैछ। मैले तपाईँलाई शत्रु को हो भन्ने कुरा चिनाउँदैछु र तपाईँ र म को हो भन्ने कुरा हामी चिनौँ र हाम्रो परमेश्वर कस्तो र को हुनुहुन्छ भन्ने कुरालाई हामीले चिनौँ प्रियहरू। आज मैले यो कुराहरू सिकाउने क्रममा त्यही भएर शत्रु को खडा हुँदैछ र हामी को हौँ र हामीले के गर्न सक्छौँ र हाम्रो बुवा कस्तो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मैले प्रकट गर्दैछु प्रियहरू, परमेश्वरको आत्मामा भएर। त्यही भएको कारणले आज यो अन्तिम खण्डमा आउँदाखेरि हामी प्रार्थना गरौँ है। यस्ता झुटा कुराहरू आउँदैछ जसले चाहिँ हामीलाई झुटो अगमबानी बोलेर होइन, तर परमेश्वरको वचनलाई चाहिँ ब्रेन वास गरेर हाम्रो दिमागलाई हो हो जस्तो पनि छ, होइन जस्तो छ, होइन भन्नै नमिल्ने पारेर दिमाग घुमाएर यस्ता कुराहरू आउँदैछ। आखिरी दिनहरूमा यस्तो सेवकाईहरू खडा हुँदैछ। हामी सेवा गर्ने क्रममा, मोबाइल हेर्ने क्रममा कहाँ कहाँसँग कनेक्ट हुन्छ होला, तर हामीले जाँच गरौँ यो कुराहरूमा। आमेन। जाँच गरौँ र अन्तिममा के भन्न चाहन्छु भने हामी चाहिँ आत्माले भर्यौँ है। यो समयमा हामी प्रार्थना गरौँ। यो समयमा हामी आफूले आफूलाई, हामी सबैजना खडा उभिनेछौँ र परमेश्वरसँग आत्माको खनिनको लागि, हामी परमेश्वरसँगको भरिपूर्णताको लागि हामी प्रार्थना गरौँ प्रियहरू है। परमेश्वरको कुरालाई हामीले कसरी युज गर्न सक्छौँ र कसरी हामी तयार हुन सक्छौँ र कसरी होसियार हुन सक्छौँ, हामीले त्यो कुराहरू हामीले सिकिरहेका छौँ। यो समयमा हामी पवित्र आत्मालाई भनौँ, पवित्र आत्मा तपाईँलाई दुखित हुने कुराहरू हामीले गरेका छौँ भने हामी क्षमा माग्छौँ। हामी कतिचोटि नजानेर गलत अभिषेकमा जोडेका छौँ भने हामी क्षमा माग्छौँ प्रियहरू। हामी मागौँ यो समयमा परमेश्वरलाई, होसियारी गराउँ प्रियहरू। आज हामीले आत्मामा भरेर हामीले कुन सुकेको हड्डीमा अगमबानी बोल्न सकेका छैनौँ, त्यो कुराहरूलाई हामी हेर्न थालौँ प्रियहरू। बोल्नुहोस् प्रभु परमेश्वर, हामी चाहिँ त्यो भ्यागुता निस्केको जस्तो होइन, अल्छी गरेको कुराहरूलाई ओ प्रभु त्यो कुराहरूमा फस्ने होइन, ओ प्रभु त्यो पशुको कुराहरूमा लाग्ने होइन। प्रभु हामीलाई चाहिँ तपाईँको आत्मामा गएर बोल्नलाई सहायता गर्नुहोस्, खडा हुनलाई सहायता गर्नुहोस्, जिउनलाई सहायता गर्नुहोस्। शारामाखाथा लेराखाथा लामाले येख्रेलेरेबे हेटेलेबे पवित्र आत्मा रोसो रोबोखोटो रातारा मान्देरेबे हेटेल राहताला सेक्रे हेटेलेबे रामदेलेरेबे हेटेलेरेबे ओ राहताला रामान्दो राहताला रामान्दो रे हेटेलेबे रेखेलेलेबे हे। हामी यो समयमा हामी घोषणा गर्नेछौँ आफ्नो जीवनमा। तपाईँले घोषणा गर्नुहोस्, तपाईँ के कुराहरूको निम्ति परमेश्वरमा तपाईँले त्यो कुराहरूलाई देख्न चाहनुहुन्छ। विश्वासमा बोल्न थाल्नुहोस्, रासालामा हाथाला आफ्नो जीवनमा बोल्न थाल्नुहोस् विश्वासमा, यो आज नहोला यो कुराहरू हुनेछ भनेर बोल्न थाल्नुहोस्। राजामा खाथालामा हाम्रो देशको लागि बोल्न थाल्नुहोस् प्रियहरू, हाम्रो देशको लागि बोल्न थाल्नुहोस्। शरामा खाथाला प्रभु धन्यवाद, आज जाम्बिया मण्डली शक्तिशाली हुनेछ। परमप्रभु घोषणा गर्न थालौँ, राहतालामा आशिषित हुनेछ, परिपक्वतामा उठ्नेछ। ओ राहतालामा तपाईँले प्रभु असङ्ख्य आत्माहरूलाई सामु लिएर आउँदै हुनुहुन्छ। राहताला बोल्न थाल्नुहोस्, आफ्नो लागि र मण्डलीको लागि बोल्न थाल्नुहोस्, राष्ट्रको लागि बोल्न थाल्नुहोस्। प्रभु तपाईँले हाम्रो देशमा जुन असल लिडरहरूलाई लिएर आउँदै हुनुहुन्छ, जसले चाहिँ तपाईँबाट भएर कार्य गर्दैछ, हाम्रो देशलाई चाहिँ तपाईँले तपाईँको महिमामा उचाल्दै हुनुहुन्छ, आत्मामा उचाल्दै हुनुहुन्छ। 14,077 जिल्ला 7 प्रदेशमा तपाईँको विकासले, तपाईँको आत्माले भर्दै हुनुहुन्छ। राहतामा रेखेलेबे लेखेलेबे हेटेलेबे राखा बोल्नुहोस् प्रियहरू। हो राजाला तपाईँको के कुरा मिलेको छैन बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। राखाठामा सेक्लेले हेटे राखा श्रीमान परिवर्तन भएको छैन बोल्नुहोस्, मेरो श्रीमान परिवर्तन हुँदैछ, मेरो श्रीमान आउँदैछ। श्रीमती परिवर्तन भएको छैन, श्रीमती आउँदैछ। बुवा परिवर्तन भएको छैन, बुवा आउँदैछ। ला माखाठाला अधुरो परिवार परमेश्वरमा आउँदैछ। ओ रामा हाथा माखाठा राहाटाला मान्देले आज मात्रै आउनु भएको बुवा आमा, म आमाको जीवनमा चाहिँ त्यहाँ टाउकोमा चाहिँ केही कुराहरू खोपेको जस्तो देख्दैछु, जसको कारणले गर्दा आमाको टाउकोहरू खाने त्यो शत्रुहरूले यहाँ भित्र जाने बाहिर आउने गरिरहेको कुराहरू आमाको जीवनमा म त्यो कुराहरूलाई देख्दैछु। अनि बुवाको जीवनमा, बुवा तपाईँ परमेश्वरको आत्मामा खडा हुनुहोस्। जुन आक्रमणहरू यो परिवारमा आइरहेको छ नि, त्यो शत्रुहरू नजिक छ। परमेश्वरको आत्माले चाहिँ यहाँ बुवालाई जसरी म देख्दैछु नि, हरेक करारहरू, घरानाबाट आएको करारहरू, त्यो करारहरू, त्यो बन्धनहरूलाई तोड्न चाहनुहुन्छ। म बुवाको लागि जब देख्दैछु कुनै नाम देखिरहेको छु, तर म त्यो नाम भन्न चाहन्न। त्यो बन्धनहरूमाथि परमेश्वरले स्वतन्त्रता लिएर आउन चाहनुहुन्छ। राहा जाब्री खालामान्दोस, राहा थालामान्दोस, एफ्रे खेथेलेबे यालाना मान्दे, इखालामा सोथोरबो, राखालाला मान्दे, राखालाला मान्दे रे हेथेलेबे, येलेलेबे हेथेलेबे, राखालाला मान्दे रेबे, सोरोरबो सेलाला हाथा। बुवा तपाईँले बुझ्नु भएको छ कि छैन? चिहानको शक्तिहरूलाई अनि मरेका शक्तिहरूलाई यो समय इन्कार गर्न थाल्नुहोस्। तपाईँले हाम्रो प्रकाश दाले भनिदिनुहोस् त, उहाँले बुझ्नु भएन जस्तो छ। राहा थाला, हामी एकछिन अन्य भाषामा हामी प्रार्थना गर्नेछौँ। रा दारा माख्रे हेथेलेबे, इख्रामा सोथोरबो, रातियाला माख्रा थाला माख्रे हेथे, येख्रे हेथेले मेहेसो, रोजोरबो खातियाला माख्रे हेथेलेबे, राख्रे हेथेले। सताउने आत्माहरू, सताउने आत्माहरू चाहिँ निक्लिँदैछ। रासा खाछा खाछा सेख्रेबे खेथेलेबे